भक्तवृन्द, ओम नमः शिवाय, हर हर महादेव। श्रावणको पावन महिना चलिरहेको छ। यो भगवान शिवको व्रत लिने महिना, काँवड यात्राको जो महिमा हो, भगवान श्रावणको महिनाको मालिक भनेकै भगवान शिव हुन्। त्यसकारणले गर्दा यो अत्यन्त पावन जो महिना रहेको छ श्रावण महिना, त्यत्तिकै पनि रिमझिम रिमझिम वर्षा पानी हुँदाहुँदै भगवान शिवलाई अत्यन्त प्रिय भनेको जल तत्त्व हो, पानी हो। त्यसकारणले गर्दाखेरि अब यद्यपि श्रावण महिना केही अगाडिबाटै सुरु भयो, श्रावण कृष्ण पक्ष प्रतिपदाबाटै श्रावण महिना सुरु भयो, श्रावणको महिमा सुरु भएको छ। असार 27 गते नै श्रावण कृष्ण प्रतिपदा थियो। त्यस तिथिबाटै, त्यस दिनबाटै श्रावण महिना सुरु भइसकेको भए तापनि हामी प्राय गरेर नेपाली समुदायमा श्रावण 1 गतेबाट मात्रै श्रावणको महिमा विशेष गरेर मान्ने भएको कारणले गर्दा पनि विशेष गरेर श्रावण 1 गतेबाट हामी श्रावणको महिमालाई मान्दछौँ। त्यसको र आषाढ शुक्ल एकादशी, जुन एकादशीलाई हरिशयनी एकादशी भनिन्थ्यो, हरिशयनी एकादशीदेखि लिएर हरिबोधनी एकादशीसम्मको चतुर्मासाको यस पावन जो समयलाई भगवान नारायणले पनि भगवान शिवलाई प्रदान गर्नुहुन्छ र यहाँदेखि उताका यी सम्पूर्ण 4 महिनाका मालिक चाहिँ भगवान शिव हुनुहुन्छ। त्यसमा पनि श्रावण महिनाको विशेष चाहिँ मालिक भनेकै भगवान शिव हुनुहुन्छ। भगवान नारायण आफू शयन गर्नुहुन्छ र भगवान शिवलाई सम्पूर्ण सृष्टि आदिको र चराचर जगतको रक्षा आदिको कार्य चाहिँ भगवान शिवलाई सुम्पिनुहुन्छ। यो शास्त्रीय जो मान्यता रहिआएको छ। त वास्तवमा शिव तत्त्व भनेको के हो त? र यो शरीरको भित्र जुन तत्त्व छ त्यो कहिल्यै बदलिँदैन, कहिल्यै त फेरिँदैन, जो सदैव एकनाश रहिरहन्छ। शरीर बदलिन्छ, शरीर एउटा शरीरलाई हामीले त्याग्नै पर्दछ, तर त्यो आत्मतत्त्व कहिल्यै फेरिँदैन। त्यो आत्मतत्त्व नै शिव तत्त्व हो र शिव नै आत्मतत्त्व हो। यो सर्वत्र छ, सर्वत्र व्यापक भएको कारणले गर्दाखेरि शिव नै के हो? ब्रह्म तत्त्व हो, जो व्यापक छ, सर्वत्र भएको कारणले गर्दा ब्रह्म तत्त्व पनि भगवान शिव नै हुनुहुन्छ। र जो चाहिँ ध्यानगम्य हुनुहुन्छ, भगवान शिव ध्यानगम्य हुनुहुन्छ। ध्यानबाट भगवान शिवको स्वरूप नै ध्यानको स्वरूप हो र भगवान शिव विश्वासको स्वरूप हो। शास्त्रमा विश्वासका 5वटा मुख बताएको छ, भगवानको पनि वेदले बताएको छ, पञ्चवक्त्रम त्रिनेत्रम। एउटा मुखमा त्रिनेत्र छ भने पञ्चवक्त्र भनेको 5वटा मुखमा त 5 15वटा नेत्र हुनुपर्छ। अब यसलाई विश्वासका जो 5वटा मुख हुन्छन्, कसैलाई विश्वास गर्नुपर्छ भने विभिन्न प्रकारले 5 प्रकारले विश्वास गर्न सकिन्छ। भागवतमा बताएको छ, रामायणमा बताएको छ, भवानी शङ्करो वन्दे श्रद्धा विश्वास रूपिणो। यदि भगवान हुनुहुन्छ, यदि भगवान शिव पार्वती हुनुहुन्छ भने जहाँ श्रद्धा छ र जहाँ विश्वास छ त्यहाँ भगवानको निवास छ। मनमा श्रद्धा र विश्वास छैन भने मन्दिरमा पनि भगवान हुनुहुन्न। तसर्थ भगवान शिवका जो 5वटा मुखले भगवान शिवले के के गर्नुहुन्छ भन्दाखेरि, यद्यपि भगवान शिवको प्रथम मुख जसले भगवान शिवले आफ्नो तत्त्वको ध्यान गरिराख्नुहुन्छ अथवा रामको जप गर्नुहुन्छ अथवा आफ्नो इष्टको ध्यान गर्नुहुन्छ। वास्तवमा हाम्रो आफ्नो इष्ट भनेको चाहिँ आफू नै हो, आत्मा नै हो। भगवान शिवले दोस्रो मुखबाट के गर्नुहुन्छ भनेर भन्दा वाणी गुणानुकथने श्रवणो कथायम। भगवान शिवले पनि कथा सुन्नुहुन्छ पार्वतीको मुखारविन्दबाट, विभिन्न सन्त महापुरुषको मुखारविन्दबाट, र भगवान रामको, भगवान कृष्णको, भगवान विष्णुको गुणानुवाद गरिराख्नुहुन्छ, श्रवण गरिराख्नुहुन्छ, सुन्नुहुन्छ। भगवानले जुन चाहिँ दोस्रो मुखद्वारा चाहिँ वाणी गुणानुकथने श्रवणो कथायाम, कथा आदि श्रवण गर्नुहुन्छ। भगवान शिवले तेस्रो मुखले के गर्नुहुन्छ त भन्दा गरल मसनम दिक्पटधरो जटाधारी कण्ठे भुजगपतिहारी पशुपति। भगवान शिवले आफ्नो तेस्रो मुखद्वारा चाहिँ चराचर जगतको जो विष तत्त्व छ यसलाई पान गर्नुहुन्छ। गरल मसनम, असन भनेको गरल भनेको जो विष हो यसलाई भगवान शिवले ग्रहण गर्नुहुन्छ र जीव मात्रको कल्याण गर्नुहुन्छ। भगवान शिवले शिवको चौथो मुख भनेको चाहिँ के को स्वरूप हो त भन्दाखेरि विश्वासको स्वरूप हो। भगवान शिवको चौथो मुखले चराचर जगतलाई प्रेमको परिभाषा सिकाउनुहुन्छ। चराचर जगतलाई प्रेम गर, सबैलाई सम्मान गर। त्यही भएर त भगवान श्रीकृष्णको महारासको प्रसङ्गमा पनि गोपिनीहरूले जो गीत गाए यतिखेर सुष्ठु चुम्बितम ते धरामृतम सुष्ठु चुम्बितम रुद्रांशिका तो वंशिका, वंशी बनेर भगवान श्रीकृष्णको अधर ओष्ठमा रहेर मानव शिवले चराचर जगतलाई प्रेम बाँड्दै हुनुहुन्छ। भगवान शिवको चौथो मुख भनेको प्रेमको मुख हो। अनि भगवान शिवको पाँचौँ मुख भनेको जसलाई हामी भगवान शिवको पाँचौँ मुखले भगवान शिवले के गर्नुहुन्छ? मौन व्रत धारण गर्नुहुन्छ। मौन व्रत रहनुहुन्छ भगवान शिव, मौनी बाबाको रूपमा रहनुहुन्छ, भोला भनेर रहनुहुन्छ। ती भगवानका जो पाँचवटा मुखका पाँचवटा जो कृत्य छन्, त भगवान शिवले चराचर जगत जो प्रपञ्चको सृष्टि गर्नुहुन्छ, चराचर जगतका यी सम्पूर्ण विकारलाई नै भस्मीभूत बनाएर भगवान शिवले भस्म धारण गर्नुहुन्छ। शिवको महिमा बडा सुन्दर रहेको छ। जति पनि जगतमा विभिन्न परम्पराहरू छन्, संस्कारहरू छन्, संस्कृतिहरू छन्, धर्म आदि छन्, भगवान शिवबाटै सुरु हुन्छन्। चाहे गृहस्थ आश्रम होस्, ब्रह्मचर्य आश्रम होस्, वानप्रस्थ होस्, सन्यास आश्रम होस्, विभिन्न सन्यास आदिका धर्महरू हुन्। योग, यम नियम, आसन, ध्यान धारणा आदि जति पनि तत्त्वहरू छन्, मन्त्र, तन्त्र, यन्त्र र 18 भगवान शिवकै 18 विद्याद्वारा 18 महापुराणको रचना गर्नुभयो वेदव्यासजीले। व्याकरणका सम्पूर्ण सूत्रहरू भगवान शिवबाटै प्रकट हुन्छन्। अनेक प्रकारका यम नियम आदि गरेका। यसै गरेर अष्टाङ्ग योग, अणिमा, महिमा, लघिमा, प्राप्ति, प्राकाम्य, ईशित्व, वशित्व आदि गरेका जो चाहिँ अष्टसिद्धि आदि भगवान शिवबाटै प्राप्त हुन्छन्। त्यही भएर भगवान हनुमानजीलाई भनिन्छ अष्टसिद्धि नवनिधि के दाता असवर दिन जानकी माता। हनुमानजी को हो त भनेर भन्दा भगवान शिवकै अंश अवतार हुन्। कतिपय विद्वानले भगवान शिवका पुत्र स्वरूप भन्नुहुन्छ, कतिपय विद्वानले भगवानकै स्वरूप हो, अंश हो भनेर भन्नुहुन्छ। शङ्कर सुवन केसरी नन्दन, शङ्करका सुपुत्रको रूपमा हनुमानजी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हनुमानजी बिना रामको लीला पुरा हुँदैन, हनुमानजी बिना कृष्णको लीला पुरा हुँदैन र भगवान शिव बिना राम कृष्णको लीलाहरू पुरा हुँदैनन्। विभिन्न धातुहरू भए भगवान शिवबाटै प्रकट। चराचर जगतको विश्व ब्रह्माण्डको शिरोभाग कैलाश, मानसरोवर, सगरमाथा आदि पनि भगवान शिवकै क्षेत्र हुन्। र भगवान शिव आद्य गुरु तत्व, भगवान शिव नै गुरु, गुरु तत्व नै शिव। भगवान शिवको जो महिमा बडा दिव्य रहेको छ। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। भगवान शिवको स्वरूप कस्तो छ भन्दा कर्पूर गौरम, गौरम भनेको गौर सेतो, शुक्लाम्बर, कपूरको समान सेतो शान्तिको प्रतीक मानिन्छ, जसको अवतार करुणावतारम, करुणाका खानी भगवान शिव, दया, अहिंसा, सत्य, प्रेम, धैर्यता, स्थिरता सम्पूर्ण भगवान शिवमा प्राप्त हुन्छन्। संसार सारम भुजगेन्द्रहारम, संसारका जो सार तत्व, नाग बिच्छी आदि गरेका जो जीव जन्तुलाई पनि जसले आफ्नो संरक्षणमा गहना बनाएर धारण गर्नुहुन्छ, बाघ आदि गरेका हिंसक प्राणी पनि जसको साथमा रहन्छन्, वृषभ आदि गरेका अभिमानी प्राणीलाई पनि भगवान शिवले आफ्नो जुन चाहिँ सङ्गतद्वारा स्थिर गराउनु भएको छ, प्रेम बाँड्नु भएको छ। सबैभन्दा सानोभन्दा सानो जीव जन्तुलाई पनि भगवान शिवले संरक्षण गर्नुभएको छ, रक्षा गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि भगवान शिवबाट चराचर जगतको जुन चाहिँ मालिकको रूपमा भगवान शिव नै हुनुहुन्छ। जीवनको सुरुवात भगवान शिव, जीवनको मध्य भगवान शिव र जीवनको अन्त्य पनि भगवान शिव। चिता भस्मालेपो गरलमसनम दिक्पटधरो जटाधारी कण्ठे भुजगपतिहारी पशुपति पशुनाम पाति रक्षति इति पशुपति।
अज्ञानी जीव नै पशुतुल्य छन्। यी सम्पूर्ण अज्ञानी जीवलाई पनि करुणा गर्ने भएको कारणले गर्दा आमा बाबाले छोराछोरीलाई जति नै फटा भए पनि, जति नै नराम्रो शील स्वभावको भए तापनि केही न केही दया गर्नुहुन्छ। यस्तै प्रकारले चराचर जगतलाई भगवान शिवले पशुपति बनेर संरक्षण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। त्यही भएर भगवानका नाम विभिन्न आशुतोष, आशु शीघ्रम तुष्यति प्रसन्नति, जो अत्यन्त छिट्टो प्रसन्न हुनुहुन्छ। त्यही भएर भगवान शिवको नाम छ आशुतोष। देवादिदेव, सम्पूर्ण देवी देवताका महादेव हुनुहुन्छ, मृत्युञ्जय हुनुहुन्छ, कालका पनि महाकाल, कालम महाकाल कालम कृपालम, कालका महाकाल हुँदा हुँदै पनि जो चाहिँ कृपालम, कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ। भगवान शिवको समान दयालुहरू को हुन सक्छ र? त यस्ता भगवान जो भोलेको दिव्य यो महिना श्रावणको महिना सकेसम्म प्रत्येक दिन व्रती बनेर सात्विक आहार ग्रहण गरेर भगवान शिवको वन्दना गर्नु। प्रत्येक सोमबारमा अलिकति भए पनि भगवान शिवमाथि जलधारा, रुद्राभिषेक आदि कर्ममा संलग्न हुनु, भगवान शिवको विशेष दर्शन गर्नु, बेलपत्ता, धतुरो भयो, विभिन्न प्रकारका ऋतुफलहरू भगवानलाई अर्पण गर्नु, गृहस्थीहरूलाई सम्पूर्ण फल प्रदान गर्नुहुने भगवान शिव। बाहिरी जगतले देख्दा आफूसँग केही पनि छैन, तर पनि सम्पूर्ण दिइहाल्नुहुन्छ भक्तजनलाई। जो चाहिँ चिताको भस्म धारण गर्नुहुन्छ, एक दिन त्यहाँ सबैले पुग्नुपर्छ। चिता बन्नु छ, माटो बन्नु छ, माटोको देह हो यो। भगवान शिव योगी हो, भगवान शिव भोगी पनि हो, भगवान शिव सन्यासी हो, भगवान शिव गृहस्थी पनि हो। एउटा जीवनमा आइसके पछाडि के कस्ता कुरालाई भोग्नुपर्छ मनुष्यले, एउटा मानवले दुःखलाई पनि भोग्नुपर्छ, सुखलाई पनि भोग्नुपर्छ। दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु, सादा जीवन उच्च विचार। भगवान शिवको परिवारलाई हेर्दाखेरि हामीलाई यो ज्ञान हुन्छ कि भगवान शिवको परिवारमा विभिन्न जन्मजात सिद्धान्त नमिल्ने भएका, विचार नमिल्ने भएका, आहार आदि नमिल्ने भएका यस्ता जीवजन्तुहरू पनि त्यहाँ एकै ठाउँमा मिलेर बस्नु भएको छ। त्यो शिव तत्त्व हो। शिव कल्याण, शिव करुणा, शिव दया, शिव अहिंसा, शिव सत्य, शिव प्रेम, शिव चराचर जगतको आधार, शिव संसार, शिव शक्ति, शिव भक्ति अनि शिव नै मुक्ति हो। त्यही भएर त आद्य गुरु शङ्कराचार्यले भन्नुभयो, आत्मा त्वं गिरिजामती सहचरा। आत्मा त्वं, प्राणी मात्रको आत्मा तपाईँ नै हुनुहुन्छ। मेरो यो बुद्धि छ, यो मेरो मति छ, त्यो चाहिँ को त भन्दा गिरिजा, भगवती सती, भगवती पार्वती, भवानी, अम्बे। भगवान शिवको मानसिक पूजामा शङ्कराचार्यले सम्पूर्ण भावलाई व्यक्त गर्नुभयो। सहचरहरू को हुन्, मेरो सुख के हो, मेरो दुःख के हो, मेरो कर्म के हो, कर्मको फल के हो। यस्ता भगवान शिवको जो यो पावन चरित्र गान गर्ने महिना हो श्रावणको महिना, अत्यन्तै सुन्दर महिना हो। जति पनि सनातन धर्मावलम्बीहरू संसारभरि जहाँसुकै रहनु भए तापनि तपाईँहरूलाई श्रावण महिनाको मङ्गलमय शुभकामना, सुख शान्ति समृद्धि भगवान शिवले प्रदान गर्नुहोस्, भगवान शिवको आशीर्वाद सबैलाई प्राप्त होस् भन्ने कामना गर्दै यो भिडियो मैले राखेको छु। भगवान शिवको बारेमा केही मती अनुसार मैले व्याख्या गर्न कोसिस गरेको छु। सबैले श्रवण गरेर आनन्द लिनुहोला। ओम नमः शिवाय। हर हर महादेव शम्भु।